तपाईँले त अहिले क्वेसन त बडा खतरा लिएर आएछ सर है। अब बौद्धको सेल आयो भन्दाखेरि म चाहिँ जुन दिन आडेघारमा सेल आउँछ नि त्यो दिन मात्रै सेलाउने हो।
भनेपछि
माथि कति रोपिनी कति सय रोपिनी खेत खाएको छ त्यसको प्रुफ गरिदिन्छु। कति हजार पुरानो मूर्ति चोरेर लिएर आएको त्यो प्रुफ गरिदिन्छु
मूर्ति पनि चोरी भएको हो बौद्धको।
छ उनीहरूले। अनि कुन लामालाई चाहिँ बन्दुक हानेर मारेको त्यो पनि प्रुफ मसँग छ हैन। अनि हाम्रो घरमा राम्रो छोरी मान्छे देख्नु हुँदैन, राम्रो अर्कोको बुढी देख्नु हुँदैन, जङ्गलको गोरल मिरल देख्नु हुँदैन, राम्रो घिउ खानु पाउँदैन हामीले, राम्रो पिठो खानु पाउँदैन, राम्रो आलु खानु पाउँदैन। सबभन्दा पहिले उहाँहरूले खानुपर्छ। अनि उसले के भनिरहेछ, म त यो भित्र चाहिँ कति भित्र चाहिँ यो ट्याक्स तिर्न आएन भने मलाई कारवाही गर्ने भने जनतालाई म के भन्नु चाहन्छु भने कार तिर्नु भने आऊ भने त्यो घरमा आऊ भन्न साला छप्पर पढाइदिनुहोस्।
जेठको 25 गते, जेठको 25 गते।
यो नेपाली जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु त भन्यो भने एक गिलास रक्सी 5000 रुपियाँ दुई चोक्टा मासुमा चाहिँ म तपाईँलाई हात जोडिकन भन्छु, नेतालाई चाहिँ भोट दिने काम चाहिँ नगर्नुहोस्। त्यो गुन्डाले तिमीलाई चाहिँ ज्ञानगुठी चाहिँ लेखेको मात्रै हो, सर्वोच्च उच्च अदालतमा हाम्रो नाममा जितेको छ, त्यसलाई पनि म मुद्दा हाल्न जानेको छ नि। अहिले यो कोरोनाले एकछिन चोरोना भएर चुप्पा लगाएर बसेको मात्रै हो क्या तपाईँको। अनि अलिकति यो खतिवडा अलिकति विचार गर्नुपर्छ क्या, अलिकति विचार गर्नुपर्छ। मानव हो कि दानव हो कि त्यस्तो मान्छेले अर्थमन्त्री बनाएर चाहिँ भाषण ठोकेर बसिरहेको छ, के हो त्यो? 9 अर्ब पैसा कहाँ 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 कसलाई दियो भने म त त्यो छक पर्छु के सबभन्दा पहिले त।
खर्च भयो होला नि, हस्पिटल बनाउनु भयो होला, त्यसपछि बिरामीलाई टन्न खान दिनुभएको छ, खर्च त भयो होला नि त त्यो त।
ओ छ नि, छ भयो नि। किनभने ऊ त्यो जनताहरू सबै त्यो भैँसीको गोरमा जस्तोमा हालिदिएको राखेको छ क्वारेन्टाइनको नाममा। मेरो ओडामा मलाई को कोले भोट दिएको थियो, त्यो मान्छेले मात्रै त्यो 4 किलो पायो होला, मलाई भोट दिने मान्छेले 4 घेरा चामल पनि पाएनौँ। कुरो बुझ्यो नि है।
भने
भङ्गो खोइ कि दिमाग के भएको होला, कि किडनी अर्कोको फेरेर दिमाग त्यही भएको हो कि?
त्यो त आउन बाँकी पनि हुनसक्छ नि, ठुलो प्लानहरू त एकैचोटि नहोला नि।
नै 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 बताउँदैन, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, ग्यारेन्टी लेखेर राख्नुहोस्।
ग्यारेन्टी नै हो यो कुरा।
हुने बिरुवाको चाहिँ चिल्लो पात भन्छ क्या, तपाईँले नि दिन्छु। अनि हाम्रो विजयदेवी भण्डारीजी अलिकति मानवता छैन उहाँमा।
स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। दर्शकवृन्द नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजन मार्फत मैले विभिन्न कुराको समसामयिक विषयमा जानकारी निरन्तर यहाँहरूमाझ प्रस्तुत गरिराखेको छु र कहिले विभिन्न स्रष्टाहरूसँगको कुराकानी, कहिले विभिन्न पीडितहरूको भिडियो यहाँहरूमाझ निरन्तर प्रस्तुत गर्ने क्रममा आज मैले लामा गुरु पासाङ तेम्बा लामासँगको कुराकानीलाई यहाँहरूमाझ जोड्ने प्रयास गरेको छु। समाजसेवी अनि विभिन्न विषयमा उहाँले आफ्ना धारणाहरू अगाडि सार्दै आउनुभएको छ। विशेष गरी बौद्ध क्षेत्रको कुरालाई उहाँले अगाडि उठाइरहनु भएको छ। यी नै यावत अहिले कोरोना अनि त्यसै गरी एमसिसीका बारेमा आधारित रहेर उहाँसँग गरिएको कुराकानी यहाँहरूमाझ मैले प्रस्तुत गर्नेछु। सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
नमस्कार, मेरो आफ्नो तर्फबाट पनि हाम्रो अखबार टेलिभिजन परिवार र सम्पूर्ण हामी नेपालीहरूलाई सबभन्दा पहिले म एउटा बुद्धको अनुयायी भएको नाताले म बुद्धलाई एउटा शरणम गर्न चाहन्छु। काङ्गे थुही नेर्फुङबा तवा थम्सी पङ्गे छे धम्बे छुन तेन्जे गौतम तिला छाप छलो भनेको अर्थ म सर्वप्रथम बुद्धलाई शरणम गर्दै मेरो 2 शब्द राख्नु गइराखेको छु। यो संसारमा अहिले जुन जति दुःख पाइराखेको छौँ, जसले कसैले खान पाएको छैन, कसैले घरभित्र लुकेर बसिरहनु भएको छ, कतिको चाहिँ घरबार कोरोना लाएर मृत्यु हुनुभएको छ। 1-2 हजार जना मान्छे बिरामी हुनुहुन्छ। उहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, मुटु ठुलो बन्नुहोस्। हामी नेपाली यति चाँडो मर्दैन, अर्कोभन्दा हामीमा विशेषता छन्। एउटा कुरो म त्यो भन्न चाहन्छु, चाहे हिन्दू होस्, चाहे मुस्लिम, क्रिस्चियन, हामी बुद्धिस्ट सबै हामीहरू चाहिँ कस्तो छौँ त भन्यो भने हामी एकदम श्रद्धा, आफ्नो आफ्नो हिसाबको चाहिँ एकदम मनोबल ठुलो छ। आफ्नै घरमा सानो भए पनि बत्ती बालेर आफ्नो धर्मअनुसार चाहिँ आफैले पूजाआजा गर्ने भएको हुनाले हामी धार्मिक र सानो कुरा अरू कसैको दुःख देखे पनि हामी अर्कोको निम्ति आफै जानी दिनु सक्ने भएको हुनाले हामी नेपालीलाई यो कोरोनाले धेरै आक्रमण गर्नु सक्दैन भन्नेमा म एकदम विश्वस्त छु। एउटा कुरो।
जस्तो अहिले पहिले यो कोरोना अहिले बजार यो जुन विश्वभरि महामारीका रूपमा फैलिएको छ, यसमा तपाईँ एउटा गुरु पनि हुनुहुन्छ, धेरै शिक्षा पनि दिँदै हिँड्नु भएको छ।
हजुर हजुर हजुर।
अनि यो कोरोनाको बारेमा चाहिँ के शिक्षा दिन चाहनुहुन्छ हामी जनताहरूलाई, अहिले जुन अखबार टेलिभिजन हेरिरहनु भएको छ?
अब कोरोनाको बारेमा यस्तो हुन्, अब कसैले के भनिरहेको छ, बनाएको भनिरहेको छन्, कसैले चाहिँ आफै उत्पन्न भएको छ भनेको छन्। यो सबभन्दा ठुलो कुरा चाहिँ चाहे बनाएको होस् चाहे भनेको होस्, तर हामी नेपाली अथवा विश्वको मान्छेलाई एउटा के हो भने सुख के हो र दुःख के हो भन्ने कुरा सिक्ने एउटा मौका हो। यो सच ढङ्गले लिनुपर्छ। यो चाहिँ मैले दुःख पायो, अब मैले थुनेर राख्यो, मैले यो पाएन ऊ पाएन भन्यो भने झन् झन् त्यो उसलाई चाहिँ दुःख पाउँछ। यो चाहिँ एउटा सिक्नु पाउने एउटा मौका हो यो। अब जस्तो कि बुद्धकै कुरा गरौँ न, बुद्धको एउटा घरमै बसिरहेको भए राजकुमार थिए, छोरा थिए, उहाँको परिवार थिए, उहाँको दरबार थिए, तर के नपुगे थियो र तर उहाँले किन भने दुःख नै यो संसारलाई चाहिँ दुःखबाट नै मान्छेले के सिक्ने हो भन्ने जो जति दुःख पाइराखेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि विनम्र म अनुरोध के गर्छु भने अलि दिन धैर्यता गर्नुहोस् है, सचेत गर्नुपर्छ।
उहाँलाई नपुग्ने के थियो र, होइन?
अनि त्यसैले दुःख सिक्नु सक्नु नि एउटा जीवन हो, सुखमय जीवन बित्ने भन्ने नि एउटा त्यो दुःख हो, पछिको पालो चाहिँ दुःख हो। जस्तो हामी पहिले कसरी आयो थाहा छैन, अहिले हामी कोरोना लाग्यो कि के लाग्यो, फ्लू लाग्यो, सर हामी यो दुःखको एउटा परिक्रमा हो। यसलाई चाहिँ हामी सहज ढङ्गले लिएर र विशेष कुरा म सरकारलाई के भन्न चाहन्छु भने विनम्र अनुरोधका साथ, अब अलिकति कुरा भङ्गो टेङ्गोमा लाने त मैले जान्दछु, तर यही बेलामा चाहिँ यो भनिरहँदाखेरि हाम्रो प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, फेरि उहाँलाई मुटुमा झस्को लाग्ला, तर यति बिना फटा चाहिँ बोल्नु हुँदैन।
फेरि अर्को अर्थ लाग्ला, होइन?
जस्तो कि 9 अर्ब रुपियाँ पैसा दिए भने खै त मलाई त 9 पैसा पनि पाएन, 10 अर्ब।
10 अर्ब, अझ 10 अर्ब।
अब हाम्रो कोरोना क्वारेन्टाइनमा बसेको मान्छेहरूले हेऱ्यो भने भैँसीको गोबर बाँध्दा राम्रो देखिन्छ होइन त? अनि यो के भन्ने टेस्ट गर्ने पिसी भन्छ के भन्छ त्यो एउटा हेऱ्यो भने किटहरू हेऱ्यो भने सबै नक्कली छ होइन त?
किट आरडिटी किट त हजुर हजुर।
अब यो 9 अर्ब चाहिँ कहाँ गयो त? अनि हाम्रो विजयदेवी भण्डारीजी अलिकति मानवता छैन उहाँमा, म त्यो भन्न चाहन्छु है।
जस्तो उदाहरणको लागि
उदाहरणको निम्ति एक एक करोडको चाहिँ उहाँलाई चाहिँ कार्पेट बिछाउनु पर्ने, गरिब दुखी चाहिँ खानु नपाएर सडकमा मर्नुपर्ने, यही भनेर हामीले चाहिँ दुई तिहाई सरकार दिएर राष्ट्रपति बनाएको महामारीको बेलामा।
जनता फेरि त्यो पनि कोरोनाको महामारीका बेला, होइन, जनता भोक भोकै बसेको बेला।
अनि संसदज्यूहरूलाई पनि भन्न चाहन्छु, मन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, यो बेला भ्रष्टाचारी गर्ने भनेको नि गरिब दुखीको चाहिँ घाँटीमा चाहिँ त्यो बाघ भालुले रगत झ्याम झ्याम चुसेको जस्तै हो। मिठो हुँदैन बाबु, त्यो नखानुहोस्, मिठो हुँदैन। कोही आँसु बाकिरहेको छ, कोही पेट खाली भएर मरिरहेको छ, आत्महत्या गरिरहेको छ, त्यो पैसा भ्रष्टाचारी गऱ्यो भने तपाईँको सन्तान दर सन्तान, तपाईँको नाति पानातिसम्म चाहिँ तपाईँले चाहिँ दुःख पाएन भने मलाई भन्नुहोस्।
जस्तो अघि प्रधानमन्त्रीज्यूको पनि कुरा गर्नुभयो, राष्ट्र महामहिम भनेर भनिन्छ, राष्ट्रपतिज्यूको पनि कुरा गर्नुभयो, संसदहरूको पनि कुरा गर्नुभयो, भ्रष्टाचार भएको छ होइन।
हजुर
यो अवस्थामा मानवीयताका लागि हेर्ने हो भने भ्रष्टाचार होइन, आफ्नो खल्तीबाट निकालेर सहयोग गर्नुपर्ने अवस्थामा उहाँले भ्रष्टाचार गर्नुभएको रहेछ, भएको पनि छ।
हजुर हजुर।
अब यो एउटा उहाँहरूमा मानवता नभएको भन्ने कि भएको भन्ने, के लाग्छ यहाँलाई?
अब यसमा यस्तो हुन्, अब प्रायः जस्तो कसैलाई अलिकति तितो पनि हुन्छ, सत्य कुरा तितो हुन्छ। एउटा कुरा त म के भन्छु भने यो काङ्ग्रेसीहरू, एमालेहरू, यो माओवादीहरू, राप्रपाहरू, यो एमाले को कोहरू, यो सबै मान्छेको घाँटी काटेर आएकोहरू हुन् यिनी सबै। जसले मान्छे घाँटी काट्नु सक्छ भने उनीहरूले अब अहिले जस्तो कि अहिले के भनिरहेछ भने हामी जनताको लागि लड्यो भन्यो भने नि, पऱ्यो भन्यो भने, जे भन्यो भने आफ्नो खल्ती भर्नेमा हो।
केही पाउनलाई केही गुमाएर आएका हुन् भने चाहिँ जनतालाई नै पीडित बनाएर आएका हुन् उनीहरू।
जनतालाई पीडित बनाएर घाँटी काटेर आएको मान्छेहरूको मनमा दया माया भनेको हुँदैन। यो चाहिँ मैले ग्यारेन्टी पहिले नै दिन्छु। त्यसैले संसदहरू पनि है अब एक दुईजनालाई चाहिँ अब जस्तो कि जनार्दन शर्मा को कोले चाहिँ अब मेरो सबै त्याग दिन्छु भनेर आफ्नो सुरक्षा निकाय पनि फिर्ता गर्यो, त्यो धेरै राम्रो पक्ष हो। संसद कोषमा जाने जुन पैसाहरू तिनीहरू तलब नलिँदा के हुन्छ? कोही गरिब दुखी खानु नपाएर बसिरहेछ भने त्यो उनीहरू तलब खानै पर्छ भने के छ? 9-9, 10 वर्ष त उनीहरू लुट्यो, अथवा 5-6 महिनादेखि नखाँदाखेरि उहाँहरू गरिब त हुँदैन होला नि। हो, त्यसैले किनभने उहाँहरू मानवता छैन। नेपाली जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु त भन्यो भने एक गिलास रक्सी 5000 रुपियाँ दुई चोक्टा मासुमा चाहिँ म तपाईँलाई हात जोडिकन भन्छु, नेतालाई चाहिँ भोट दिने काम चाहिँ नगर्नुहोस्। अब छान्नुहोस् राम्रो।
अब देश बनाउने हो, आफ्नो विकास गर्ने हो भने नेतालाई आफूले पहिलेदेखि नै टाइट गर्नु पर्यो, केहीमा बिक्नु भएन जनताहरू।
हजुर, हो, गर्नुपर्छ। नै त्यो जनता त्यसमा के कुरा चुकेको छ है, दुई तिन त्यो भनेर के के भनेर यसो गरेर चुकेर गइराखेको छ।
जस्तो हाम्रा राम्रा भन्ने चलन छ नि, हाम्रालाई नगरेर राम्रालाई चाहिँ पहिले नै हेर्नु पर्यो होइन?
हाम्रो नगरेर राम्रोले गर्नु पर्यो। अब जस्तो
किनभने दुई पैसा गल्त खल्तीमा हाल्यो, आज एक प्याक खान दियो भन्दैमा त्यो हाम्रो हुँदैन।
हाम्रो हुँदैन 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 हुँदैन।
राम्रो चाहिँ खोज्नु पर्यो, खाए पनि राम्रोलाई रोज्नु पर्यो। त्यही होइन हजुरले भन्न खोज्नु भएको?
अब भन्छ नि उनीहरूले, उहाँहरूले के भन्छ भने के अरे पहिले हामीले भोट देऊ त्यसपछि तिमीलाई भोट दिन्छु भन्छ नि उहाँहरूले त। भोट नपाएसम्म त उनीहरू त हातै जोड्छ, खुट्टामै ढोक्छ, अनि माथि उनीहरू पावरमा पुगिसकेपछि त हामीले त कुचलाइदिन्छ नि उनीहरूले त। कोही विश्वास छैन के, यो राजनीतिको विश्वास भएन। हिजो तपाईँको हिजो अस्ति अमेरिकाको के अरे उसको नाम बाराक ओबामा त्यो रङ्गभेद सुरु भयो नि, गोरा र कालो किन यसरी हुन्छ भनेर आँसु दर झारेर रोयो। हो, नेता भने त्यस्तो हुनु पर्यो होइन सर?
हो।
भने विदेशी युरोपतिर प्रधानमन्त्रीले समेत रात उचालेर हिँडिराखेको छ।
भनेपछि भाषण गर्ने बेला बाहिर विदेशको उदाहरण दिए पनि व्यवहारमा लागू गर्न सकेनन् नेपालका नेताहरूले।
त्यो त 100%मा 1% पनि गरेको छैन नि भाइ, हामी सबैले देखिराखेको छौँ नि। कर्म भनेको त उहाँलाई थाहै छैन, ठह छ मिचेर हिँडिराखेको छ। जस्तो कि हाम्रो केपी ओली शर्मा ओलीकोमा अब जान्छु म है, उहाँकै मित्र उहाँ दुःख पाउने बेलामा चाक समेत दुई दिएको सिपी मैनालीले भन्दैछ त उसले।
भनेपछि केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री, उहाँले देश बनाउनु होला कि बिगार्नु होला?
हजुर, अब त्यो त अब 2 वर्ष 3 वर्ष भइसक्यो है, बनाउने भन्ने कुरो त अब म त दिउँसै सपना देखेँ जस्तो लाग्छ मलाई है। अब के बनाउने, उहाँ आफ्नै किडनी फेल भएको छ एउटा कुरो है, जिउले पनि सक्दैन। अब जहाँसम्म लाग्छ उहाँहरू आफ्नै पार्टीमा अब केपेबल मान्छेलाई कसैलाई जिम्मा दिए पनि मेरो राम्रो लाग्छ। उहाँले बनाउने भनेको त उहाँ त धेरै गफ चाहिँ र टुक्कन चाहिँ खुब राम्रो आउँछ उहाँलाई त,
भनेपछि उहाँ सल्लाहकार बसेर अरू कसैलाई नेतृत्व दिनु पर्यो।
नेतृत्व गरे हुन्छ। उहाँले त रेल पनि आइसक्यो नि, अनि यहाँ के अरे के भन्छ पानी जहाज आयो, रेल आयो, घर घरमा ग्यास आयो, बुढाबुढीको भत्ता काटिदियो, एकल महिलाको भत्ता काटिदियो।
पानी जहाज आयो, रेल आयो।
उहाँले त उल्टा के भन्ने चाहिँ एउटा भन्छ, गर्ने चाहिँ अर्कै गरिदिन्छ उहाँले त।
हजुर,
उहाँको खोइ कि दिमाग के भएको होला, कि किडनी अर्कोको फेरेर दिमाग त्यही भएको हो कि?
त्यो त आउन बाँकी पनि हुन सक्छ नि, ठुलो प्लानहरू त एकैचोटि नहोला नि।
नै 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 पताउँदैन। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, ग्यारेन्टी लेखेर राख्नुहोस्।
ग्यारेन्टी नै हो यो कुरा।
हुने बिरुवाको चाहिँ चिल्लो पात भन्छ क्या तपाईँको, हुने बिरुवाको चाहिँ चिल्लो पात। के जनार्दन शर्मा र घिसिङले के गरेर देखाएन त? कति वर्ष र भएर त्यो 24 घन्टा आँध्यारोमा बस्ने मान्छेले घिसिङ आएको 2 महिना 3 महिनामा त परिवर्तन त गर्यो नि त बाबा। उसको हातमा त झन् त्यो देशको कार्यकारी निर्देशक त होइन नि बिचरा, होइन? गर्ने मान्छेले त सुरत त सानोदेखि नै गर्छ के, त्यो सुरत गरेछ कि
तर ओली सरकारले पनि त केही त गर्न खोज्या हो, जस्तो लिपियाधुरा हजुर कालो
नक्सा जारी गरेको भने भाइ यो कुरो यस्तो हो क्या, त्यो कागजको खस्रो देखाएर के पनि हुनु सक्दैन भनेको छ नि। क्या नाम उसको नाम केपी शर्मा ओलीजी, हम हमारा पास आए, हम आपको किडनी नयाँ डाल देंगे भनेको हो नरेन्द्र मोदीले।
नरेन्द्र मोदीले भने, नरेन्द्र मोदी
अनि गएर जनकपुरमा गएर त्यो इन्डियाको फेट्टा यसो गरेको चाहिँ बाँडेकै हो, आँगल मारेकै हो, होइन त? अनि अहिले एउटा उसको करोडौँको लगेर जन्मस्थलमा लगेर नेपालको नक्सा काटेर केक बनाएर अनि के अरे खाएको हो।
खाएकै हो, होइन के खाएकै हो नि,
अब ऊ केक खाने बेलामा नरेन्द्र मोदीले हाँ जी केपीजी कैसा है आपका ह्याप्पी बर्थडे भनेर भन्नु सक्नेले एउटा फोनै गर्नु नसक्ने के छ त?
नेपालको नक्सै खाइदिनु।
आँखामा आँखा जुदाउनु नसक्ने के चोरेर खाएको छ? त्यस्तो के लुटेर खाएको छ उनीहरूको? त्यो हो नि त, त्यो भन्नु सक्नु पर्यो नि मेरो भनाइमा, होइन त? अब खाने भन्नाले उनीहरूले अब यो कुरा त बातचितबाटै समस्याको समाधान हो। यो उताबाट बन्दुक तेर्सिएर पनि हुँदैन, यताबाट बन्दुक तेर्सिएर पनि हुँदैन, उताउलो भएर पनि हुँदैन। कतिपय डिप्लोमेसीमा कुरा गर्नुपर्छ यो मेरो विचारमा है।
यसको विकल्प त एउटै शान्ति सम्झौता हो।
हामी उब्रेर पनि हुँदैन, उनीहरू उब्रेर पनि हुँदैन। यो किनभने डिप्लोमेसीबाट कुराद्वारा के अरे टेबलमा राखेर नै छिराउनुपर्छ मेरो विचारमा।
हजुर हजुर। अब हामी यो जुन कोरोनाकै पेरिफेरीमा छौँ, मुलुक यतिखेर लकडाउनमा पनि छ, आम जनताहरू घरभित्रबाट बाहिर निस्केका छैनन्।
हजुर हजुर
सरकारले एउटा निर्णय गरिरहेको हुन्छ, जनता घरभित्रै हुन्छन्।
हजुर।
आज लकडाउन भएको पनि करिब 75 दिन क्रस भइसकेको छ, 80 दिनौँ पुगिसकेको छ।
80।
यो अवस्थामा सरकारले यो राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ, यहाँलाई के लाग्छ?
अब लकडाउन त अब यो रोग लाग्छ कि भन्ने, रोक्नु भन्ने कुरा त अब ठिक ठिकै हो, होइन? अब त्यो लकडाउन गरे अनुसार चाहिँ जस्तो कि मलाई थुन्यो, विश्वमा कहीँ थुन्यो, थुनेपछि जेलभित्र पनि मलाई खानु त पाउनु पऱ्यो नि त। अरे बाबा, मलाई अपराधी गरेर मान्छे काटेको मान्छेले खान पाउनुपर्छ भने अनि यहाँ अब खै त यहाँ अहिले गरिब त झुन्डिएर 900 जना मरिसक्यो त बाबा। अच्छा 900 पनि कम्ती हो? कोरोनाले 808 जना मर्ने, अनि झुन्डिएर चाहिँ 900 जना मरेको त्यो जिम्मेवारी कसले लिन्छ त? अब यो जिम्मा लिनु पऱ्यो नि। मानवाधिकारवादी भन्छ, यहाँ ठुल्ठुलो कुराहरू गर्छन्, त्यो गरिब किन मऱ्यो बिचरा? आफै ज्यानै त्याग्नुपर्ने, प्राणै त्याग्नुपर्ने, त्यो जिम्मेवारी कसले लिने? त्यो त कोरोनाको जिम्मा होइन, त्यो त जिम्मा त देश चलाउने मान्छेले लिनुपर्छ।
त्यही त, जनतालाई त राहतको कुरा गरेको थियो, राहत दिएर जनताहरूलाई घरभित्रै राखिएको अवस्था छ। अब राहत तपाईँको 4 किलो चामल दिएको छ सरकारले अहिलेसम्म, साँच्चै भन्ने हो भने एउटा वडाले एउटा परिवारलाई 4 किलो दियो, त्यसपछि बन्द गरेको छ। 4 किलो चामलले 80 दिन पुग्यो होला।
अब 4 किलो तपाईँको हेर्नु, 4 किलो कसरी दियो भने मेरो ओडामा मलाई को कोले भोट दिएको थियो, त्यो मान्छेले मात्रै त्यो 4 किलो पायो होला। मलाई भोट दिने मान्छेले 4 घेरा चामल पनि पाएनौँ। कुरो बुझ्यो नि है?
भनेपछि सबैले त्यो राहत पनि सबैले पाएका छैनन्।
कहाँ पाउनु नि, कहाँ पायो भन्दा अब यो 4 किलो चामल चाहिँ त्यो झाँक्रीहरूले चाहिँ भूत फाल्ने, लामाहरूले चाहिँ मण्डल चलाउने भने माथि यस्तो यस्तो गर्दा पुग्यो होला नि सर।
भनेपछि आम जनतालाई चाहिँ त्यो पुगेको छैन, कतिपय जनताहरूले पाएका पनि छैनन् त्यो पनि।
झन्डै पुगेको छैन, पाएको छैन, छैन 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 छैन, कसैले एक घेरा चामल पनि पाएको छैन। त्यो झुन्डेर मर्नुपर्ने कारण त्यो त्यही हो।
म हो दिदी हो दिदी।
भनेपछि खान नपाएर मान्छेहरू बिहान बेलुका हातमुख जोड्ने समस्याका कारण झुन्डिएर मरिरहेका छन् अहिले।
म हो दिदी हो। अँ।
त्यो त हो, 100%।
भर्खरै केपी शर्मा ओलीले हिजो मात्रै एउटा भन्नुभएको छ कि अलिकति तागतिलो अलिकति पोसिलो खानेकुरा खाएर घरमा बस्नु भन्नुभएको छ।
ए हो। होइन, कमल त यहाँ इन्टरभ्यूमा छ कि आज गुरुकोमा, यहाँ गौरीमा।
अब उहाँले भन्नुभएको कुरा कतिसम्म लागु हुन्छ? अहिले एउटा चिउराको गेडा पनि मुखमा खान नसक्ने परिवारहरू धेरै छन्।
गुरुको इन्टरभ्यू छ कि आज मेरो स्कुलमा लामा।
त्यो अवस्थामा उहाँले भनेको चाहिँ तागतिलो, हामीले बुझेको त तागतिलो माछा मासु होइन,
ल।
हजुर
अलिकति पोसिलो भिटामिनहरू फलफुलहरू खानु होइन, यिनै त हुन् नि तागतिलो खाने भनेको त।
हजुर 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 हजुर।
तर उहाँले त्यो कुरा भनिरहँदाखेरि ती परिवारलाई त्यो पुग्ला त त्यो जुन तागतिलो खानेकुराहरू?
अब यस्तो हुनु, उहाँलाई त चिन्ता छैन, किनभने अब 4जना, 2जना यतापट्टि समाउने, 2जना उतापट्टि समाउने, 2जना पछाडिपट्टि समाएर चाहिँ कुर्सीमा राखिदिन्छ, ताकतले त्यही भइहाल्यो, होइन त? अब उहाँ त बिहान बेलुकी मर्सीको चामल र लोकल कुखुरा खान्छ होला, ताकतले त्यही भइहाल्यो।
केपी शर्मा अलिअलि ताकतले खाइसकेपछि त नेपाली 3 करोड जनतालाई त यस्तै ताकतले पुग्यो होला नि, त्यो भन्नु खोज्यो होला नि त, होइन?
भनेपछि उहाँ आफूलाई त्यस्तो समस्या छैन, आम जनतालाई पनि समस्या छैन, आफूलाई जस्तो देखे जनतालाई त्यस्तै देख्नुभयो।
होइन, अब जनताको त उहाँलाई मायै छैन नि। जनता के खान्छ होला, जनता के गर्छ होला भने त मायै छैन नि। उहाँले आफूले चाहिँ मिठो मिठो खानु पाएको छ, त्यो बाहिरबाट आएको पैसाहरू सब कुम्लाउनु पाएको छ। त्यो 9 अर्ब कुरामा म आफै छक्क पर्छु, बाबा त्यो 9 अर्ब पैसा कहाँ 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 कसलाई दियो भने म त त्यो छक्क पर्छु कि सबभन्दा पहिले त।
खर्च भयो होला नि, हस्पिटल बनाउनु भयो होला, त्यसपछि बिरामीलाई टन्न खान दिनुभएको छ, खर्च त भयो होला नि त त्यो त।
ओ छ नि, छ भयो नि। किनभने भने ऊ त्यो जनताहरू सबै त्यो भैँसीको गोरमा जस्तोमा हालिदिएको राखेको छ क्वारेन्टाइनको नाममा। हस्पिटल एउटा छ कहाँ भन्यो भने त्यो टेकुमा एउटा छ, त्यहाँ त अब हस्पिटलमा त भेन्टिलेटर सेन्टिलेटर हालेर राख्ने हो, त्यहाँ त अलिअलि औषधि त दिनु परिहाल्यो होइन। अरू गरिब जनताहरू त खानु नपाएर चाहिँ भुइँतिर फ्ल्याट फ्ल्याट पारी हिँडिरहेछ, के पोसिलो खाने, एक घेरा चिउरा खानु पाएको छैन।
अब कति
कसै घरमा पानी छैन, कसै घरमा तपाईँको घरपट्टिले निकालेर पठाइदिएको छ, कोही गरिब त्यो भुइँमै उतान पारेर हिँड्दै हिँड्दै त्यहीँ मरिराखेको छ। त्यो पोसिलो कहाँबाट चाहिँ खाने? भएको पैसा सिद्धिहाल्यो 80 दिनमा। 80 दिनमा केही नभए दिनको एक किलो चामल खायो भने 80 किलो चाहियो हामीलाई, 80 घेरा चामल पाएको छैन। त्यहाँ अनुसार तेल चाहियो, त्यहाँ अनुसार चाहिँ घरको भाल दिनु पर्यो। अझ के अरे यो उसो नाम के अरे त्यो अर्थमन्त्री के अरे विज्ञ रे, त्यस्तो पनि विज्ञ हुन्छ नेपालको सबभन्दा विज्ञ रे, आमामा सबभन्दा विज्ञ मान्छे। अनि उसले के भनिरहेछ, म त यो भित्र चाहिँ कति भित्र चाहिँ यो ट्याक्स तिर्न आएन भने मलाई कारवाही गर्ने भने जनतालाई म के भन्नु चाहन्छु भने कार तिर्नु भने आऊ भन्यो भने त्यो घरमा आऊ भनेर साला छप्पर पठाइदिन्छ साले।
जेठको 25 गते, जेठको 25 गते।
त्यस्तो पनि हुन्छ हो किन? भरे पछि तिरौँ होइन, मिलेर तिरौँ भन्नु पो हुन्छ त।
त्यसमा पनि त अलिकति समाजदारीका कुराहरू आउन सक्ला नि, हुनेले तिर त्यसमा छुट होला होइन, नहुनेले पछि तिर्नु, त्यो भन्न त एउटा समाजदारीका कुरा आउँछन् नि त।
अनि छुट होला त्यो भन्नु मिल्छ। अनि अरू के रे जनताको कतिवटा घरमा चाहिँ घर बाल दिएन भने म फ्री गरिदिन्छु भने जनताको बिच र घर बाल बस्ने बिचमा चाहिँ लडाइँ हाना हाना मारा मारा गरेर आएको छ। ल ठिक छ त, नदियो त उसले भन्यो, उसले तिर्दियो नि त भइहाल्यो नि। मान्छेले घर बनाउँदाखेरि पनि उसले पनि दिएको थियो पैसा, उसले दिएको पैसा हो।
त्यही त, कसैले ब्याङ्कबाट लोन निकालेर पनि त बनाएका होला नि त, सबैले सम्पत्ति जोडेर बनाएको त छैन होला नि त घर पनि।
सरकारले एक पैसा त्यो जब त्यो भूकम्प आउने बेलामा यति खर्बौँ पैसा आएको, जब 3 लाख रुपियाँ निकाल्नुमा त मान्छे 6 लाख खर्च गर्नुपर्ने हुन्छ। अनि अलिकति यो खतिवडा अलिकति विचार गर्नुपर्छ क्या, अलिकति विचार गर्नुपर्छ। मानव हो कि दानव हो कि त्यस्तो मान्छेले अर्थमन्त्री बनाएर चाहिँ भाषण ठोकेर बसिरहेको छ, के हो?
तर उहाँले त भिजनेवाली कुराहरू ल्याउनु भएको छ नि त, सिङ्गापुरलाई नेपाललाई चाहिँ सिङ्गापुरको उसमा आइडियोलोजीमा चलाउँछु भन्ने कुरा त उहाँको हो नि त।
मानव हो कि दानव हो? अब बाबुराम भट्टराईले सिङ्गापुर बनाइहाल्यो, अनि त्यसपछि गएर कृष्णप्रसाद भट्टराईले काठमाडौँ 3 चोटि धोइहाल्यो मिलामिसी खाने पानीले। अनि प्रचण्डले चाहिँ स्विजरल्यान्ड बनाउनु भयो, अब त्यो यहाँ सबै सु गर्ने ठाउँ बनाइहाल्यो। त्यो त हो नि बनाउने, नेताले बनाउने।
भनेपछि कुरामा मात्र सीमित।
आमामामा, कुरो गर्नु चाहिँ तपाईँको कुरो गर्नु र उल्टो कुरो गर्नु सिक्नु चाहिँ विश्वको मान्छे यहाँ आउनुपर्छ। अनि भ्रष्टाचारी गर्नुमा, भ्रष्टाचारी गर्ने, मेरो आफन्त भन्ने, म आफै खाने, म आफै गर्छु भन्ने, कहीँ अरू कहीँ विदेशी मान्छेहरूले म हात जोडेर भन्छु त्यस्तो काम सिक्नु पऱ्यो भने हाम्रो नेपालमा आइदिनुहोस् प्लिज भन्छु म। हाम्रो नेताले जानेको छ यस्तो एकदम राम्रो फास्ट।
त्यस्तो मान्छे त आइसक्यो त, एमसिसी नेपालमा ल्याउन लागेको छ अहिले।
हजुर।
एमसिसी भनेको नेपालको ठुलो अनुदान हो, ठुलो बजेट नेपाललाई आउँदैछ, त्यो नै ठुलो कुरा होइन र?
अब एमसिसीको बारेमा कस्तो लाग्यो भने मलाई अब एमसिसी किन ल्याउँछ, कसरी ल्याउँछ भन्ने कुरा हामीले विचार गर्नु पर्यो, हो कि होइन? त्यसको जनतालाई स्पष्ट बनाउनु पर्यो। यो बाटो ल्याउने, ऊ बाटो ल्याउने, कसरी ल्याउने भन्ने कुरा स्पष्ट भन्नु पर्यो, होइन? अब देशै सुम्पिएर चाहिँ एमसिसी लिएर के काम लाग्यो त फेरि?
भनेपछि एमसिसी ल्याउँदा देश सुम्पिने हो।
अब भनाइ चाहिँ त्यसो छ, हामीले पढ्नु पाएको त छैन, भनाइ त त्यसो छ, होइन त? भनाइ त्यसो छ, हामीले देखेको छैन। हामीले पढ्नु पायो भने त फेरि त्यो कुरा के कुरा हामी अवलोकन गर्ने थियौँ, कुरो त्यो हो नि त।
जनताले भन्दै भन्दैन।
अब भनेपछि एमसिसी पास भयो भने नेपाली जनताको हितमा छ कि त्यो अहितमा छ? त्यो
अब त्यो त मैले भने नि तपाईँ त्यो पढ्नु पाएको भए एउटा कुरो हुन्थ्यो है। र एकासी रूपले त्यो के हो के हो भने ढुङ्गा हान भने हानेको जस्तो हुन्छ कि त्यहाँ ल्याउनु हुँदैन भनिरहेको भइरहेछ।
एक पक्ष ल्याउनु हुँदैन भनेर विवाद गरिराखेका छन्, अर्को पक्ष पास गर्नुपर्छ, यो चाहिँ नेपालको लागि ठुलो सहयोग हो भनेका छन्।
म यहाँ स्पष्ट एउटा कुरा चाहिँ म भन्छु है, यहाँ म एउटा स्पष्ट निष्पक्ष ढङ्गले भन्छु है, म मेरो विचार भन्छु है।
तपाईँको आफ्नो विचारमा चाहिँ भनिदिनुहोस् न।
अब जस्तो कि चिनले 56 अर्ब पैसा दियो नि त, हो कि होइन? त्यो त एम गऱ्यो नि त। इन्डियाले 52 अर्ब पैसा दियो नि त, त्यो पनि एम गऱ्यो नि त, होइन? अब एमसिसीले भनाइ चाहिँ के छ भने तिमीहरूले नदिने हामी आफै नै गर्ने भनेको भनाइ देखिन्छ है। अझै मैले सुनेको चाहिँ तिमीहरू खाँदो रहेछ नदिने भनेको होला, अनि त्यहाँदेखि विरोध गरेको हो किन? यस्तो हुनसक्छ नि।
भनेपछि पैसा दिँदाखेरि भ्रष्टाचार गऱ्यौ, सक्यौ, काम गरेनौ, अब आफै आएर हाम्रो प्रत्यक्ष उस निगरानीमा काम हुन्छ, त्यो हो। हामी त्यसरी बुझौँ।
त्यो मैले त्यसरी बुझ्छु हो कि न भन्ने। अब मैले भने सबैलाई हो कि होइन भन्ने कुरा त अब
तर त्यहाँनिर त बुँदाहरू, एक दुईवटा बुँदाहरू यस्ता छन् कि त्यो भूमि सम्पूर्ण चाहिँ त्यो उसले नै उपभोग गर्न पाउने, त्यहाँ चाहिँ अमेरिकाको सेना ल्याएर राखिने भनेको छ। त्यसले गर्दा भोलि द्वन्द्व उत्पन्न हुँदैन।
अब सैनिक लिनु भन्ने कुरा त त्यो त मिल्दै मिल्दैन। हेर्नुहोस्, एक्लै देशले अर्को देशलाई सैनिक लाने भनेको त चिनले गरेको नीति जस्तै हो, बुझ्नुभयो नि? अहिले साउथ चाइनामा बिचरा बर्मा, ब्रुनाई, के अरे थाइल्यान्ड को कसको छेउमा चाहिँ पहिले समुद्र मेरो हो भन्यो, फेरि बनाउँदै गयो अनि आफै बस्दै गयो, पछि मेरो हो भने जस्तो पनि हुनसक्छ तपाईँको। त्यसमा त सैनिक ल्याउनु भनेको ठिक छैन।
अब भनेपछि तपाईँ एउटा लामा हुनुहुन्छ, एउटा गुरु हुनुहुन्छ।
हजुर।
अब बौद्धतिर हामी प्रवेश गरौँ। बौद्धमा धेरै विवाद आएको थियो, यो विवाद यतिखेर सेलाएको पनि छ।
अब बौद्धको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ निकै खुसी लाग्छ।
तपाईँले एउटा अभियान पनि चलाउनु भएको हो नि त्यतिखेर, अहिले तपाईँ पनि सेलाउनु भयो, ती अरू अभियन्ताहरू पनि सेलाएका छन्, कता जानुभयो?
हो हो हो। तपाईँले त अहिले क्वेसन त बडा खतरा लिएर आयो त सर है, धन्यवाद है त्यसको लागि। अब बौद्धको सेलायो भन्दाखेरि म चाहिँ जुन दिन आडेघारमा सेलाउँछ नि त्यो दिन मात्रै सेलाउने हो।
भनेपछि यो कोरोनासँगै सेलाएको छैन।
कहाँ सेलाउने? म सेलाएपछि मात्रै त्यो सेलाउने हो नि, पहिले म सेलाउनुपर्छ अनि म त्यो काम सेलाउने हो।
त्यतिखेर अभियान गर्दा तपाईँको अभियन्ताका रूपमा मेलम्ची घ्याङगुटीहरू थिए होइन, कल्याण गुठीहरू पनि थिए, कता गए त ती अहिले?
हजुर, छ छ छ। मेलम्ची ग्याङ गुठी त यथावत छ नि।
विरोध गरिराखेको छ अहिले जुन एउटा।
मेलम्ची ग्याङ गुठी त त्यसले त्यो गुन्डाले त्यो मेलम्ची ग्याङ गुठी त लेखेको मात्रै हो, सर्वोच्च उच्च अदालतमा हाम्रो नाममा जितेको छ। त्यसलाई पनि म मुद्दा हाल्न जानेको छु नि। अहिले यो कोरोनाले एकछिन चोरोना भएर चुपा लगाएर बसेको मात्रै हो क्या तपाईँको। अब बौद्धको मान्छेसँग कुरा गरौँ है। अब काले काले मिलेर खाउँ भाले भने मैले तपाईँलाई भनेकै छु नि पहिले नि। अब उतापट्टि एउटा काले, यतापट्टि एउटा काले, अनि बिचमा चाहिँ बाले चाहिँ बौद्ध, यता पनि मिलेर खाने उता पनि मिलेर खाने त भनाएकै उहाँहरूले। अनि बिचमा के गर्यो त भन्यो भने अहिले कसैले ढुङ्गा हान्नु टोबाल्यो, कसैले म नेता हो भन्ने टोबाल्यो, उनीहरूले मौका भेटायो। कोही चाहिँ अब गाउँ नभएको मान्छे 20 दिन चाहिँ भेन्टिलेटर लाएर के अरे हस्पिटलमा सुत्यो है, गाउँ भएकै होइन नि।
भनेपछि चोटपटक केही पनि थिएन।
अनि त्यसले त पुलिस सुलिस पैसा सैसा किनेर चाहिँ यहाँ ठोक्ने भए ठोक, नभए 20 वर्ष जेलमा जान्छ भनेर भनिदियो। अब बौद्धको मान्छे डरपोक किन भनौँ न, किन डरपोक भन्यो भने अब घरमा राम्री बुढी छ, सुन चाँदी छ, बिल्डिङ 10-12 वटा छ, छोराछोरी छ, त्यो छोरीले पैसा टन्न छ, त्यो छोडेर जेलमा जान्छ म सम्झौता गर्छु नि। मै जस्तो केही नभएको जोगीले जेलमा लाने भए पो म जान्थेँ नि, ल म जेलमा जाने बरु केस नछोड्थेँ। उहाँहरूले यही भएको, उहाँहरू सेलाएको कारण यो हो।
यहाँ कस्तो देखियो भने अब जस्तो बौद्धको लामाकै कुरा गरौँ न, नेपाली लामाहरू थिएनन् र चिनिया लामा नै राख्नुपर्ने हो र त्यो?
अब त्यो अहिले कुरा भर्खर उठेको कुरा के छ भने त्यो मान्छे मङ्गोलियाको चाहिँ दूत ऊ रहेछ, ऊ वाणिज्य दूत रहेछ। यो सरकारसँग अब प्रश्न हो यो। ऊ मङ्गोलीको के अरे ऊ वाणिज्य दूत हो भने त्यहाँ बस्ने पर्ने मान्छे फेरि त्यहाँ बौद्ध ज्ञान गुठीमा अध्यक्ष कसरी बनायो? यो एकजना नेपालीको मात्रै होइन, यहाँको मन्दिरको मात्रै होइन, यो केपी शर्मा ओलीको मात्रै होइन, हामी सबैजना नेपाली 3 करोड जनता लगायत 7 अर्ब यो विश्वमा भएको मान्छेहरूको चाहिँ हेरिटेज हो त्यो। त्यो सबैले लगानी गरेर बनाएको हो त्यो।
होइन? भनेपछि त्यो सेलाउने कुरा छँदै छैन।
एउटा सम्पदा सूचीमा परेको ठाउँ हो होइन, त्यहाँ कुनै व्यक्तिले कुनै आँखा गिद्धे नजर लाउन पाउँदैन होइन।
सम्पदा सूचीमा परेको ठाउँ नै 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 पाउँदैन, पाउँदैन। अब उनीहरूको नाममा, उनीहरू एउटाको मान्छेको उनीहरूको नाममा, अब कुरा म फेरि दोहोऱ्याउँछु है, उनीहरू एउटाको मान्छेको नाममा चाहिँ 5-5 10-10 वटा घर छ, त्यो घर कहाँबाट लिएर आयो म त्यो सोध्छु पहिले। अब नेपाल सरकार के पो फर्केको
भनेपछि कसले यो घर चाहिँ कसले लामाले बनाएको?
हो? तिनीहरू खानदानले बनाएको, उनीहरूसँग के छ? न उनीहरूको बाजेले लिएर आएको पैसा छ कि त्यो पनि छैन। उहाँहरू पशुपतिबाट आएको हो, सिङ्गल हो, कारखाना छैन, पसल छैन, फ्याक्ट्री छैन। अनि त्यो त बौद्धको लुटेको भन्ने कुरो त स्पष्ट छ नि त।
जस्तो एउटा लामा भनेर आम जनताले बुझ्ने के हो भने एउटा के भन्छ सेवाग्राही, अरूलाई सेवा दिने, आफ्नो आत्मा चाहिँ अरूको लागि समर्पण गर्ने होइन।
हजुर,
तर एउटा लामाले बिजनेस गरे जस्तो देखिएन त्यो त।
अब यो यसमा चाहिँ तपाईँको म अलिकति फराकिलो ढङ्गले हिँड्न चाहन्छु है। ऊ त लामा त हुँदै होइन, पहिलो त ऊ फटा फटा मैले पहिला भनिसकेँ, ऊ फटा लामा हुन्।
बनावटी लामा।
मैले 10वटा कुरा सोध्छु, उस कुराको जवाब दिए पनि उसको खुट्टामा दिनको 10 चोटि ढोगेर बस्ने भने पहिले नै भनिसकेँ मैले त्यो। ल बास गरौँ, नेपाल सरकारको दम छ भने बास गरौँ, ल ठुल्ठुलो मान्छेहरू राखौँ, उसँग म बास गर्ने तयार छु। एउटा कुरो त्यो। अब लामाहरूको सेवा गर्ने भन्ने कुरा सबभन्दा पहिले अब लामाहरू सबैले त नभन्नु, सबै त्यस्तो नहोला, तर अब सेवा गर्ने तरिका त देखिहाल्यो नि। एउटा गुम्बा बनाएको त्यो गाउँले र जनता सबैले मागेर बनाएको हो, उनीहरू आफूले बनाएको के पनि छैन। हाम्रो गाउँ मिलाम्ची घ्याङ भन्ने ठाउँमा एकजनाको नाममा 50 रोपनी जग्गा छ, गुठीको नियममा 1 इन्ची पनि खानु पाउँदैन। त्यो त मुद्दा हाल्ने त यहाँ तयार छँदैछ नि, अहिले कोरोना चाहिँ चुप लागोस् न, म त कहाँ सेलाउने हो र?
भनेपछि अब जुन बौद्धको जुन एउटा पहिलेको एउटा केस छ त्यो कोरोना सकिएपछि फेरि बिउतिनेछ।
कहाँ त्यो त कुरै छैन। मैले भने के पहिला म सेलाउनु पर्यो नि,
बोलिएको जुन बौद्धको जग्गा छ जुन एउटा त्यो चाहिँ फिर्ता लिएरै छोड्नुहुन्छ तपाईँहरूले?
त्यो नखोदिएको कुरै छैन होइन, त्यो खोज्नुपर्छ। कि त बरु भगवान्ले मलाई लगेर सेलाएपछि सिद्धिहाल्यो त्यो है। माथि कति रोपनी, कति सय रोपनी खेत खाएको छ त्यसको प्रुफ गरिदिन्छु, कति हजार पुरानो मूर्ति चोरेर लिएर आएको त्यो प्रुफ गरिदिन्छु
भनेपछि मूर्ति पनि चोरी भएको हो बौद्धको।
छ उनीहरूले। अनि कुन लामालाई चाहिँ बन्दुक हानेर मारेको त्यो पनि प्रुफ मसँग छ होइन। अनि हामी समिति तयार भइसकेपछि त्यो सामान अमूल्य सामानहरू छन्, त्यो बुझबुझान गरेको छैन, उसले कहाँ लगेर गएको थाहा छैन,
भनेपछि लामाको पनि हत्या भयो,
लामा हत्या गरेको नि त।
त्यतिखेर प्रशासनमा केही भएन
अब त्यतिखेर प्रशासन उहाँहरू होइन उहाँहरू नै प्रशासन हो नि त नि,
कि प्रशासनकै संलग्न छ, कुनै शक्तिहरूको संलग्न छ र त्यहाँ?
आफै भन्छ प्रशासन।
उहाँ जाङ्री हो, उहाँ नि बुक्सी हो, अनि कसले गर्ने अर्को?
भनेपछि जनता जुन अनुयायीहरू जे बोल्न सकेनन्, बोल्न
अनि यार बोल्नु सक्दैन, सक्दैन। ल अब यसकै बारेमा तपाईँ कुरा गर्छु है म अब। अनि त हाम्रो दिदीबहिनी कोही छ भने नथाहा, हाम्रो घरमा राम्रो छोरी मान्छे देख्नु हुँदैन, राम्रो अर्कोको बुढी देख्नु हुँदैन, जङ्गलको गोरल मिरल देख्नु हुँदैन, राम्रो घिउ खानु पाउँदैन हामीले, राम्रो पिठो खानु पाउँदैन, राम्रो आलु खानु पाउँदैन। सबभन्दा पहिले उहाँहरूले खानुपर्छ। कस्तो होला त?
भनेपछि उहाँ त भगवान् हो नि त, भगवान्लाई दिएको त धर्म हो नि त त्यो त।
भगवान् हो, भगवान्ले दिएको धर्म त्यो चाहिँ भगवान्ले दिने भने त श्रद्धाले पो चलाउने हो नि, कानुन लगाएर घाँटी थिचेर लाने चाहिँ त्यो भगवान् हुन्छ र?
भनेपछि बोल्नु पर्यो, आम जनताहरू बोल्नु पर्यो, अनुयायीहरू बोल्नु पर्यो नि त।
हो ओ भर्खर म बोल्दैछु के, त्यो बोल्नु सबै टालेर राखेको थियो कि पहिले, अब बल्ल बोल्ने मान्छे पहिलो हो म। उनीहरू घरमा 10 वर्ष म नोकर बसेको मान्छे हो।
भनेपछि नोकर बसेर पनि आउनुभएको सबै त्यहाँभित्रको सबै थाहा पाउनु भएको छ तपाईँले।
ए नाले बेली के के गर्नुपर्छ म सोध्नु नि त्यहाँको, त्यो भित्रको को को कस्तो हुन्छ, को कसको चाहिँ कहाँ के पुग्छ, उनीहरूको भित्रको कसको बुढी कसको हो, कसको बुढी कसको हो, यो भित्र के चाहिँ हुँदैन मलाई सोध्नु न यो कुराहरू त एक एक भनिदिन्छु म।
अब त्यो कुरा भन्न पनि मिलेन नि, सहमतिभित्रको कुरा होला कति कुरा होइन, त्यही सहमतिमा दुईजनाको सहमतिमा भएको कुरालाई त बाहिर ल्याउनु पनि भएन नि।
मिलेन। होइन होइन, दुईजनाको सहमति, भाउजू र देवर पनि सहमति हुन्छ।
कुरो त यो कुरा कहाँ हुँदैन, हुँदैन।
दुईजनाले सहमति गरे भने त सिद्धियो त।
त्यो चाहिँ किन भने तपाईँको त्यो
कि म अन्यायमा परेँ भनेर कसैले आवाज उठाउनु पर्यो?
ऊ आवाज उठाउने दम पनि चाहियो नि। अहिले पो भर्खर डेमोक्रेसी आएर पो मैले अब साउनु नसकेर पो मैले बोल्दैछु नि। अहिलेसम्म मेरो मान्छेहरू चिनिया लामा कुरा गरे पनि कट्टुमा तुर तुर मुत्छ। अनि के भन्ने तपाईँले भन्नुहोस् अहिले नि, अनि के भन्ने अहिले? मलाई पो यहाँ के पनि छैन, पछाडि अगाडि हेऱ्यो भने यो लङ्गडा खुट्टा एउटा छ, पछाडि हेऱ्यो भने छाया एउटा छ। म त डर छैन, डर छैन, अनि म त भन्दैछु। नत्र अहिले पनि मेरै मान्छे, मेरै गाउँको मान्छेले तपाईँले म जस्तो आधार वार्ता लिनुहोस् त, त्यही थुरुरुरु काम छ।
त्यो कुरा भन्न सक्दैन। तपाईँलाई पनि त त्यसो भए त अहिले यसरी बोल्दै गर्दाखेरि तपाईँलाई पनि त चुनौती होला नि त यो कुराको।
चुनौती कतिवटा संसदले फोन आयो, कति गुन्डाले फोन आयो, अनि मलाई आऊ भन्छु, आउनुहोस् तपाईँहरू, म फलाना ठाउँमा जुबी पेट्रोल पम्पको 5वटा घर यतापट्टि अग्लो घर छ, 5 तला माथि बसिरहेको छ, आउनुहोस् भने फेरि आउँदैन। फेरि आऊ त भनेको नि मैले त
भनेपछि फोनहरू चाहिँ धेरै आइसके।
कति थर्काए थर्काए नि, 5 चोटि त मार्नु खोजेको, अनि 5 चोटि त हामी चार खालमा गएर हामीले पिटेको, 5 चोटि त मार्नै खोजेको नि मैले त यिनीहरूले।
तर एउटा सत्यताको पछाडि तपाईँ हिँड्नु भएको थियो र जोगिँदै आउनु भएको छ, हामी त्यही भन्न सक्छौँ।
तर यस्तो रहेछ, मुख यसरी जुत्दाखेरि त उनीहरू त यसो निहुरिँदो रहेछ। अब राति त कता कता थर्काउने अनि के के गर्ने, ठ्याक्कै मुख जोड्छ नि, मुख जोड्ने बेला म यसरी हिँड्छु नि, उनीहरू यसो गर्दो रहेछ, खोइ किन हो त्यो, त्यो थाहा छैन।
एउटा भर्खरैको एउटा जल्दो बल्दो समस्या पनि छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र एउटा यो विषयको बाहिरको कुरा म तपाईँसँग राख्छु र फेरि त्यसपछि बौद्धमै आएर हामी अन्त्य हुनेछौँ।
हजुर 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 हजुर
भगवान् गौतम बुद्धले दिएको सन्देश पनि हत्या, हिंसा, काटमार नगर्नु भन्ने यी चारवटा सन्देश चाहिँ यतिखेर फैलिएको छ, विश्वभर फैलिएको छ।
हजुर हजुर
भर्खरै एउटा पश्चिममा एउटा घटना घटेको छ, जुन माया प्रेमको कुरामा 5-6 जनाको चाहिँ मृत्यु भएको छ।
हजुर हजुर हजुर
कसैले भन्छन् मारिएको हो भनेका छन् र कोही भन्छन् आफै फाल हानेर मरेका भनेका छन्।
हजुर।
यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यसमा सबभन्दा ठुलो कुरो म के भन्छु त भने जातीय विभेदता भन्छ नि, यो जातीय विभेदता भन्ने कुरो बुद्ध भगवानको पालोमा पनि भएको थियो। अनि कसो भएको थियो त भने त्यो बेलामा पनि अब कोही कामी भने दमाई भन्ने को को के के भन्ने भएर अनि उनीहरूले के गर्यो भने पनि यो दलाई लामा गुरुले पनि उठाएको कुरा हुन्। बुद्धको पालोमा पनि धेरै कुराहरू भएको थियो, जस्तो कि बुद्धिस्टमा चाहिँ जातपातको कुरा हुँदैन। अब फेरि अर्कोमा हुन्छ भनेको चाहिँ मैले भन्नु होइन, फेरि त्यो कुरा अन्यथा लिन्छ, फेरि अन्यथा नलिनु होला, किन मानव जाति नहोस् भन्ने हो।
सकेसम्म त मानव जातिमा कसैमा पनि नहोस् होइन, हामी त्यही चाहन्छौँ नि।
अनि यसमा कसो देखिन्छ त भन्यो भने अब एउटा कुरो केटा तर्फबाट त्यहाँ गएर अब जस्तो कि हस्तक्षेप जस्तो भनौँ न, भर्खर लिनु गयो अथवा के गर्नु गयो, तर गाउँले उठेर चाहिँ गाउँले सबै मिलेर चाहिँ त्यस्तो बाँधेर काटेर त्यो पानीभित्र हालेर हाम फाल्नु भनेको त यो अति अपराधी हो नि। योमा त कोही पनि सहनु सक्दैन नि। हो, त्यसमा कोही मूर्ख हुन्छ, कोही कराउने हुन्छ। वडा अध्यक्ष समेत त्यो मल्ल भन्ने जातले वडा अध्यक्ष समेत एउटा जनप्रतिनिधि समेत त्यो बिचमा पर्नु भनेको त यो त लाजमर्दो कुरा हो, त्यो त धेरै लाजमर्दो कुरा हो।
अब एउटा जनप्रतिनिधिले त सबै पक्षलाई मिलेर जाने खालको एउटा उ गर्नुपर्ने हो नि त, निर्णय गर्नुपर्ने हो नि त, होइन र?
संयम त गर्नु पर्यो नि त। हजुर हजुर हजुर। त्यसमा त किनभने भने अब यो दण्ड त नदिइकन हुँदै हुँदैन।
अवश्य पनि कानुनले
सकेसम्म त यिनीहरूले झुन्ड्याएरै मार्नुपर्ने हो, यस्तो गरेको पछि नहोस् भन्ने किसिमले होइन। अब त्यो त नहोला, फेरि नेपालको कानुनबाट कस्तो होला के होला। अनि भन्दाखेरि त त्यस्तो जाति विभेद भएपछि के हुन्छ भन्यो भने द्वन्द्व स्वरूप हुन्छ यो।
फेरि बौद्धतिरै गर्छु हामी, यही तपाईँलाई अन्तिम क्वेसन पनि हो।
हजुर
जस्तो बौद्धको घ्याङ्गोटी यही चिनिया लामा होइन र बौद्धवासीहरूमा अहिले जुन मिले भन्ने कुरा आएको छ, यो कारण के हो, किन मिले उनीहरू?
हजुर हजुर। अब अघि मैले तपाईँले त्यो कुराहरू संक्षिप्त रूपले भनिहाल्यो। यिनीहरू जाल जेल गर्नु खुब जान्दछ यिनीहरू है। अब त्यहाँ फेरि कसो छ भने फुपू मामा चेला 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 उनीहरू आफ्नो भित्र नपर्ने कोही पनि छैन कि फेरि एउटा कुरो, उनीहरू आफू एउटामा एउटामा अन्तर नजोडिकन कोही पनि छँदै छैन त्यहाँ।
भनेपछि नातावाद र कृपावादले
नाताबाट कृपाबाट त्यहाँ त केपी शर्मा ओलीले टन्नै आफ्नो मान्छे भर्ना गरे जस्तो ठाउँ जस्तै हो नि त्यो त।
हरेक क्षेत्रमा छ नि त्यो त, बौद्धमा मात्रै नभएर।
तर बौद्ध जस्तो ठाउँमा चाहिँ हुनु हुँदैन क्या, यो बुद्धिस्ट ठाउँ हो यो, किनभने निष्पक्ष हुनुपर्ने ठाउँ हो क्या यो तपाईँको। त्यसैले पनि उनीहरू अहिले मिलेको होला। अब उहाँहरूले नगरे पनि यो लकडाउन खोलिसकेपछि के के मुद्दा हाल्नुपर्छ, कहाँ कहाँ पुगिन्छ भनेर यो मुखले आज म बोलेको छु। यो पवित्र दिनमा तपाईँहरू हेरेर बस्नुहोस्, सुनेर बस्नुहोस्। तर म भगवान्सँग म चाहिँ पशुपतिमा पहिले सेलाउनु नपरोस् है, सेलाएन भने यो मैले सेलाउनेवालामा छैन।
र अन्तिममा हाम्रो यो अखबार अनलाइन टेलिभिजन हेरिरहनु हुन्छ उहाँहरूको लागि तपाईँले एउटा सन्देश दिनु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब म चाहिँ यो तपाईँहरू अखबार टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। यो लकडाउनको बिचमा पनि म अलि बिरामी हुँदाखेरि त्यो म घरभित्र बसिरहनु रहेको छौँ। तपाईँ यहाँसम्म आइदिनु भएर मेरो दुई शब्द राख्नु पाउँदाखेरि हाम्रो देशमाया दिदीलाई र तपाईँलाई, तपाईँको परिवार सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष एउटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। हामी नेपाली, हामी महानता धर्ममा विश्वास गर्ने, सबै धर्मलाई विश्वास गर्ने, जता गयो भने पूर्व पश्चिम उत्तर दक्षिण जसको घरमा पनि एउटा सानो सानो मन्दिरहरू, हिन्दू बुद्धिस्ट सबैको एउटा राम्रो भएको ठाउँ हो। यसमा चाहिँ अब तपाईँहरू सबैजनाले मलाई कोरोना लाग्छ भनेर धेरै चिन्ता गरेर डुबिरहने चाहिँ नगर्नु है। मेरो आफ्नो एकदम धारणा हो त्यो। अस्ति मलाई पनि यो मुटुको रोग लगाएर म डराएर धेरै त्यस्तोहरू मेरो मान्छेले सहयोग गरेर मान्छे पछि मलाई थाहा हुँदै गयो। यो कर्मको खेल हो। त्यसैले किनभने गरिब दुखीहरूको लागि केपी शर्मा ओलीज्यू तपाईँ त्यहाँ बालुवाटारमा चाहिँ 4जना मान्छे 6जना मान्छेले उचालेर तपाईँले खुट्टामा तेल लगाएर बसेको जस्तो गरिबलाई छैन। गरिबलाई बिहान खाएर बेलुकी पनि के खाउँ भने खोले खोले पनि खानु नपाएर कोही मान्छे झुन्डिएर मरेको छ, कोही मान्छे आत्महत्या गरेको छ। त्यसको लागि तपाईँको पैसा 9 अर्ब रुपियाँ कहाँ गयो, त्यसको स्पष्टीकरण हुनुपर्दछ। हामी जनताहरूले पनि यो कुरा यसो छोड्नु भएन। अहिलेसम्म हामीले छोड्दा छोड्दा हामीले यो हो नि सरकारको काम भन्दै हामीले छोडेर हामी यो अहिलेसम्म बिग्रियो। अब हामी जनता पनि सत्य कुरामा जो जसले सत्य बोल्छ त्यो कुरामा हामीले चाहिँ छाड्नु हुँदैन भन्नु चाहन्छु। र मन्त्रीमण्डल अथवा त्यहाँ माथि माथि काम गर्ने मान्छेहरूको सधैँ एउटा जस्तो हुँदैन। जस्तो कि हामीले यो क्वारेन्टाइन आउँछ भनेर हामीले कसैले सोचेको थिएन, आयो। त्यस्तै केपी शर्मा ओलीज्यू पनि तपाईँ म सधैँ प्रधानमन्त्री हुन्छु, तपाईँ एउटा बिरामी मान्छे हो, कति चिजहरू फेरेको हो, अब तपाईँ छिटै जाने एउटा समय आइसकेको छ। जाने समयमा एउटा राम्रो काम एउटा गरेर राख्नु पर्दछ।
त्यो पछि समय
मान्छे जिउँदो भनेको त्यो हो पछिको लागि, होइन? त्यो चाहिँ गरिदिनु होला। त्यसपछि गएर अनि विशेष गरेर हाम्रो नेपालीहरू सबैजना रोग लागेकाहरू भगवान्प्रति चाहिँ विश्वास गर्नुहोस्, कर्मलाई विश्वास गर्नुहोस्, मन बलियो राख्नुहोस्, होइन? किनभने ए भगवान्ले अब हामी त धर्म गरेको छौँ, भगवान्को ठाउँ हो, म यति छिटो मर्दैन होला हे भगवान् भनेर भगवान्सँग प्रार्थना गर्नु, आफ्नो मन खुसी राख्नुहोस्। के गर्ने अब केही गरेर जानै पर्ने अवस्था छ भने पनि जाउँला नि भन्ने एउटा मनमा एउटा के भन्छ आफ्नो मनोबल राखेर चाहिँ क्वारेन्टाइनमा बस्नुभएको यो बिरामी भएकोहरूलाई पनि किनभने आत्तिनु हुँदैन। दलाई लामा गुरुले भन्नुहुन्छ मन शान्त भयो भने रोग आफै निको हुन्छ भन्छ है। त्यस्तो कुराहरू भन्दै मेरो आफ्नो तर्फबाट र हामी शान्ति विद्यालयको तर्फबाट म के भन्न चाहन्छु त भने सबैको निको होस्। अहिलेसम्म धेरैजना 8-9 जना मऱ्यो, त्यसमाथि 2-3 जना आफ्नै आफ्नै केसले मरेको हो। अरू अरू जो बिरामी छ तपाईँहरू मर्छ भनेर म मरिहाल्यो भने तपाईँ चिन्ता नगर्नुहोस्, यति छिटो हामी नेपाली त्यसरी जाँदैन। एउटा डक्टरले लेख्नु भएको थियो नि त्यसरी। किनभने विनम्र म अनुरोध के गर्न चाहन्छु भने मन नहार्नुहोस्। मान्छेको सबभन्दा ठुलो कुरा चाहिँ मन हो। दया करुणा, मलाई लागेको रोग चाहिँ अरूलाई नरहोस्, बिचरा सबैको चाहिँ भलो होस्, संसारमा मरेकोहरू सबैलाई भलो होस् भन्ने मनमा दया करुणा जाग्नुहोस्, तपाईँ कतिको खुसी हुनुहुन्छ भन्दै म तपाईँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय देश।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा बिरामीको अवस्थामा पनि हामीले यहाँहरूसँग यसरी कुरा गर्न पायौँ, यहाँको कुराकानी आम दर्शकहरूमाझ राख्न पायौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, लामा गुरु पासाङ टेम्बा लामासँगको कुराकानी यहाँले हेरिसक्नुभयो। उहाँको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। हाम्रो युटुब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को जानकारी अनि अर्का अतिथिसँग अर्को विषयवस्तु लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।